अनि हाम्रो पदम दाई, पदम बहादुर खड्का, तनहुँ डुम्रेबाट आउनुभयो है, टिकटक देखेर आउनुभयो, सन्चो होला कि यहाँ गयो भनेर होइन।
हजुर। हजुर। हजुर।
र दाइको हामीले चेक जाँच गरियो, सबै कुरा हेऱ्यो। यहाँ दबाई थुप्रै दिनदेखि दबाई खाइरहनु भएको रहेछ दाइले, त्यहीँ उतै डुम्रेतिर तनहुँतिर पनि होइन।
हजुर, म हजुर, खैरेनी जताततै।
खान्जेल अलि बिसेको नि भएको रहेछ होइन।
हजुर।
अनि फेरि निस्केछ होइन।
हजुर।
अनि के गर्नुहुन्छ काम?
काम त अब खेती किसान हो सर, त्यही धान मकैहरू यताउता।
खेती किसान हो नि, हाम्रो कृषि प्रधान देश हो, हामी कृषक भएर राम्रो काम गर्ने हो। अनि तपाईँलाई के भयो भने चाप्छ, फेरि सन्चो हुन्छ नि, चाप्छ, कसरी चाप्छ भन्नु त? केही खायो भने चाप्छ?
हजुर, अब यसो काचुङ कुचुङ खायो भने चापिहाल्छ फेरि।
अनि माछा मासु कति खानुहुन्छ? चिल्लो?
माछा मासु खान्छु सर म, त्यस्तो मुख बार्ने कुरो चाहिँ गरेको छैन।
अनि एक दिन के खासी गाह्रो भयो? लसुन नै खानुभएको थियो?
लसुन र रक्सी खाएपछि हो सर।
कतिखेर खानु बेलुकातिर कि बिहानै?
बेलुका हो सर, लसुन र रक्सी खाइदिएको, अन्त झन् बढी च्यासा र चुस्सा घोचेर चापिहाल्यो।
ए अनि पोल्ने होइन, दुख्ने, पेट फुल्ने त्यो सबै भयो होला होइन।
हजुर। हजुर, हजुर। हजुर।
अनि अब काँचो लसुनको कुरा गरौँ है त। काँचो लसुन हामीले त्यत्तिकै खायौँ भने, बेला नको बेला खायौँ भने अथवा खाली पेटमा खायौँ भने यसले झन् एसिड बढाउँछ होइन।
हजुर।
यो लसुन खान नजानेर अस्ति अब मैले एउटा भिडियो नै बनाइरहेको छु, हालिरहेको छैन।
हजुर।
लसुन चाहिँ थिचेर पानीमा राखेर होइन, 10-15 मिनट पानीमा राखेर त्यो पानी बिस्तारै बिस्तारै खाने हो भने एसिडलाई कम गर्छ भाइ है।
हजुर। हजुर।
लसुनको गेडै चबाउने, त्यो पोटी भन्छ होइन, सानो सानो पोटी नै चबाउने, त्यसपछि रक्सी खाने हो भने दुईचोटि एसिड बढाइदियो कि है।
हजुर। हजुर।
हजुरले त्यो हाम्रो धेरै समाजमा के छ भने खानेकुरा ठिक छ, कसरी खानेकुरा चाहिँ थाहा छैन क्या हामीलाई।
हजुर।
खाना हामीले राम्रो राम्रो कुरा खान्छौँ होइन, तर कसरी खानेकुरा थाहा नहुँदाखेरि त्यही खानेकुराले रोग लाग्छ है।
हजुर।
त्यसो भएर जस्तै अब जिरा खान नजानेर रोग लागिरहेछ, खाइन्छ झन् बढाइदिरहेछ होइन। लसुनको कुरा भयो, खानेकुराहरू जस्तै सुन्तला अहिले पाक्ने बेला भएछ, नपाक्दै खाइदिन्छौँ कि हामीले, नपाकेको सुन्तलाले नै पेट दुखाइदिन्छ होइन।
हजुर।
थुप्रै बिरामीले सुन्तला खाएको पेट दुख्यो भन्ने हुन्छ, हरियो सुन्तला खाइदिनुहुन्छ होइन, त्यस्तो हुन्छ।
हजुर।
त्यसो भए दाइ टाढाबाट आउनु भएर धेरै धेरै दबाई पनि गर्नुभएको छ होइन, किसान हुनुहुँदो रहेछ। आज हजुरको हामी निःशुल्क उपचार गर्छौँ है।
हजुर।
आज तपाईँलाई हामी निःशुल्क उपचार पनि गर्छौँ, आज दबाई पनि खुवाएर पनि पठाउँछौँ है।
हजुर।
ल हेर्नुहोस् है, यसरी धेरै रक्सी खाने, अब अलि लाइफ स्टाइल अलिक गन्जागोल बनाउने, अब बेलुका बसी रक्सी खान मन लाग्छ होइन, खानुहुन्छ, काम पनि गर्नुहुन्छ, रक्सी पनि खानुहुन्छ, दबाई पनि।
हजुर। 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 काम त लास्टै गर्छु सर, दबाई नै खाएको काहीँ।
तपाईँको शरीर एकदम काम गरे जस्तो देखिन्छ होइन।
हजुर।
यो काम गरे अनुसार तपाईँलाई रोग नलाग्नु पर्ने हो, तर के बिग्रो भने खानपान बिग्रो है।
हजुर। खानपान बिग्रियो। हजुर।
तपाईँलाई रक्सी खाने कि नखाने?
अब खान सर।
रक्सी खानुहुन्न भने तपाईँको हामी निःशुल्क उपचार गर्छौँ, सुर्ती पनि खान पाइन्न।
हजुर। हजुर, सुर्ती पनि छोड्छु सर।
दाल भात तरकारी खानु केही हुन्न, माछा मासु पनि खानु केही हुन्न, नत्र अब रक्सी सुर्ती खाइराख्नु भयो भने तपाईँले उपचार गर्दा पैसा पनि सकिन्छ होइन।
हजुर। हजुर। हजुर।
अब थोरै कमाउनुहुन्छ होला, फेरि कमायो, रक्सी खायो, फेरि दबाई खायो होइन, यो चाहिँ मिलेन है।
हजुर। हजुर।
रक्सी खानुहुन्न नि?
हजुर, खान सर।
रक्सी नखाने भए तपाईँको हामी उपचार निःशुल्क गर्छौँ।
होइन, खान सर।
ग्यास्ट्रिक भयो भने यहीँ आइहाल्नु होला, तपाईँलाई ग्यास्ट्रिक जाँचेको पैसा पनि लिन्नौँ, यो दबाईको पैसा पनि लिन्नौँ है।
हजुर। हजुर। हजुर।
ल आँ गर्नुहोस्। यो नक्स भूमिका भन्ने औषधि हो, यसले चाहिँ रक्सी खाएर रोग लाग्नेहरूलाई यसले ट्र्याक्कै सन्चो गर्छ।
हजुर।
चिया कफी पनि खानुहुन्छ होइन?
हजुर।
ल हेर्नुहोस् है, अब तपाईँले अरू दबाई केही खाने नै होइन,
मैले यस्तो दबाई जीवनमा खाएको थिइनँ सर, एकदम अझ लास्टै हुँदो रहेछ।
कस्तो छ? ल फेरि खानुहोस्। अब यही औषधि बिहानै बेलुका तपाईँले 3-4 थोपा 3-4 थोपा औषधि खाने हो है। ल खतरा रहेछ, यस्तो खानुभएको थियो कहिले?
खतरा हुँदो रहेछ सर। कहिले
ल हेर्नुहोस्, अब हजुरलाई यो औषधिले एकदम ठिक हुन्छ। अहिले हामी तपाईँलाई एसिड पनि नबढ्ने औषधि दिन्छौँ एउटा।
हजुर।
अब रक्सी धेरै खाएको भएर एउटा लिभरको टोनिक पनि दिएर पठाउँछु म होइन।
हजुर।
तपाईँलाई लिभरको औषधि पनि हामीसँग यहाँ छन् लिभरका औषधिहरू पनि छन् हामीसँग चाहिने जो के अरे है त। तपाईँलाई आज हामी सबै औषधि फ्रीमा दिएर पठाउँछौँ।
हजुर। हजुर।
अहिले 15 दिनको लानुहोस् है त।
हुन्छ।
ल यति खाइसकेर आउने, अनि यो किताब पढ्ने है।
ल हुन्छ।
दाइलाई स्पेसल रोग केही छैन, खालि आफ्नो लाइफ स्टाइल जीवनशैली बिग्रेको र बिगारेको भएर रोग लाएर दबाई कुदेको कुदै गर्नु पाएको।
हजुर।
अब हजुर हस्पिटल नकुद्नुहोस् है ग्यास्ट्रिक भयो भनेर।
ल हस् सर।
यो किताबमा सबै कुरा लेखेको छ, के खाने नखाने भनेर होइन।
हजुर।
अनि यो दबाईमा लेखेको छ। अब हजुरलाई हामी एउटा लिभरको औषधि पनि दिन्छौँ है।
हजुर।
एक मिनट, यहाँ मसँग लिभरको औषधि पनि छ। ल, यो औषधि पनि खाने है त।
हजुर।
अनि यति दबाई लाने, यति यो दबाई लाने, यो किताब पढ्ने, रक्सी र सुर्ती छोड्ने होइन।
हजुर। हजुर, छोड्छु।
ल, अनि त्यसपछि हामीलाई 15 दिनपछि भेट्न आउनुहोस् है।
हस् सर।
ल, दाइलाई आज हस्तान्तरण गरियो।
हजुर।
दाइलाई अरू केही चाहिएन, यो दबाई खुरुखुरु 15 दिन खाने अनि आउने है त दाइ।
हस्।
ल, लग्नुहोस्। ल, नमस्ते।